परिचय सर रेश्मी न्यौपाने, घर चाहिँ स्याङ्जा, अहिले कार्यरत मलेसिया क्यामरुन हाइल्याण्ड,
स्याङ्जाको कुन ठाउँ?
स्याङ्जा चण्डी भन्ज्याङ कालीपार।
अहिले कुन गाउँपालिका कि नगरपालिका बनेको छ?
अहिले सर नगरपालिका भनौँ।
यो कम्पनीको नाम भनिदिनुहोस् त।
Twin Diamond Plantation, Cameron Highland, Pahang area, Bull Valley.
कति साल भयो यहाँनिर काम गर्न थाल्नुभयो?
यहाँ सर काम गर्न लागेको त 16 साल भयो।
16 साल अघि यो क्यामरुन हाइल्याण्डको यो ठाउँमा आउँदाखेरि कस्तो थियो? यस्तै धेरै फार्महरू थियो?
नै सर थिएन, धेरै जङ्गलहरू थियो होइन, तर अहिले धेरै विकसित भएछ। धेरै फार्महरू थिएन, धेरै वर्करहरू पनि हुनुहुन्थेन, साथीहरू पनि हुनुहुन्थेन। अहिले धेरै विकसित भएछ सागसब्जीको कारणले गर्दा।
तपाईँ पहिलोचोटि आउँदा यहाँ कस्तो थियो?
पहिलोचोटि म आउँदा सर सब जङ्गलै जस्तो थियो, एकदम गाउँघर जस्तो, रुखपात डाँडाहरू जङ्गलै थियो भनौँ।
अनेक खालका सागसब्जी फलफुल उत्पादन हुँदो रहेछ।
हजुर, अनेक किसिमका फलफुलहरू हुन्छ र सागसब्जीहरू हजुर सबै किसिमको हुन्छ। 100 आइटमको सम्म साग हुन्छ यहाँ, 100 आइटम।
सुरुमा के गर्न आउनु भएको थियो?
सुरुमा सर हामी त अब नर्सरी फार्म भनेर आइयो होइन। अब यहाँ आएर सुरुमा त वर्करै हो, सागसब्जी रोप्ने काम नै हो। यसबाट लोजी आउँछ, यो हेर्नुहोस्, यो लोजी यहाँदेखि आयो, यहाँ नर्सरी, यो सानो नर्सरी भयो, यहाँ आयो, यसलाई निकाल्ने, यहाँ जरा हुन्छ, त्यसपछि यसलाई निकालेपछि यसलाई यस्तो निकाल्ने, यस्तो पटमा रोप्ने, फेरि पछि यहाँबाट यसलाई चुडालिदिने, यो बिरुवा तयार भयो। यस्तै यस्तो गर्ने, यस्तो लगाउने। माटो सर यो एउटा कोकोनट हो, माटो भनिनेलाई कोकोनट जस्तो मिक्स, यसलाई यो आउँछ अस्ट्रेलियादेखि, तर यहाँ कोकोनटमा पनि हुन्छ। अहिले त हेरौँ धेरै विकसित भएदेखि अब अहिले त तपाईँहरूले पनि देख्नुभयो होइन कस्तो छ के छ भन्ने कुरा है। अब अहिले हेर्दाखेरि त एकदम रमाइलै छ भनौँ।
काम पनि फेरि होइन तपाईँको?
काम त सर पहिला कुले थियो कि, अहिले त अब धेरै फेरियो। पहिलाको लगतमा अहिले त धेरै सुख छ काम त, धेरै दुःख गर्नु पर्दैन, गाडीमा काम गर्नु पर्दैन। सागहरू हेर्ने, के अर्डर दिने हो त्यो दिने, कति काट्ने हो साथीहरूलाई भन्ने, त्यही नै हो अहिले त काम।
कामको सुखसँगै अलिअलि पैसा पनि तलमा।
पैसा त ठिकै हो, एक त म बिमारी पनि छ, कहिलेकाहीँ हस्पिटल जानुपर्छ होइन। त्यसपछि म प्रायः यहाँ हुन्न, कहिलेकाहीँ मार्केटिङको लागि म बाहिर पनि जान्छु, जस्तो सागुले यहाँ सिङ्गापुर पठाउँदैन होइन, सागहरू पठाउँदा त्यहाँ क्वालिटी चेक गर्ने यताउता आफू जानुपर्छ।
यो फार्ममा चाहिँ अहिले तपाईँ कुन पदमा काम गर्नुहुन्छ?
पहिला कुली नै थिएँ होइन, अहिले म्यानेजर भन्छ होइन नेपालीमा, यहाँ भन्छ अब लिडर मान्डोर भन्छ। म मान्डोर छु, तर म प्रायः प्याकिङमा धेरै हुन्छु, जस्तो सागको क्वालिटी चेक गर्नेमा।
अहिले चाहिँ उमार्ने फलाउने भन्दा पनि
यो उमार्ने फराउन त मैले जस्तो गलत भयो भने त्यहाँ गएर सिकाउने उहाँहरूलाई, यति यति रोप्ने, यति यति आज यति सय बिरुवा, यति हजार बिरुवा राख्ने, यसको जस्तो पालकको त्यो अर्डर दिने। त्यसपछि मेरो अर्डर आउँछ त्यो अफिसदेखि होइन, सिङ्गापुरलाई यति, कोलम्बोलाई यति, जोहोरलाई यति, अस्ट्रेलियालाई यति, त्यस्तोमा अब कुन क्वालिटीको माल कहाँ पठाउने, जस्तो बेसिक क्वालिटी चेक गर्नुपर्छ, जस्तो सामान आउँदा ए हो कि बी होइन, त्यो क्वालिटी चेक गर्ने मेरो काम हो।
ए भनेको धेरै राम्रो, हजुर,
ए भनेको धेरै राम्रो, बी भनेको पनि राम्रै हो, तर मलेसियालाई चल्छ, विदेशलाई चल्दैन, सिङ्गापुर यताउता चल्दैन।
वर्गीकरण गर्ने।
हजुर, वर्गीकरण गर्ने।
कति देशका मान्छेसँग सङ्गत गर्नुभयो?
7 देशका, इन्डिया, बङ्गलादेश, भियतनाम, नेपाल, कहिलेकाहीँ श्रीलङ्का पनि आउँछ। धेरै प्रकारका साथीहरू भेटियो।
कति कामदार छन्?
टोटल होलान् सर 600-700 जना होलान् पुरा फार्ममा, प्याकिङमा यताउता।
नेपाली चाहिँ त्यसमध्ये कति छन्?
नेपाली सर पहिला हुनुहुन्थ्यो 250-300 जना, अहिले त धेरै हुनुहुन्न, कोही छुट्टी जानुभएछ, 80-90 जना यस्तै हुनुहुन्छ होला।
किन थुप्रैले छोडेछन्?
घरको आफ्नो बाध्यता हुन्छ, कोही अब साथीहरूलाई म्यारेज गर्नु पर्यो होइन, घरमा बोलाउनुहुन्छ, कोही कसैको आमा बाबुको समस्या, कोहीले अब यहाँभन्दा पनि अब राम्रो जागिर कोही कोरिया जापान जाने हैसियतले जानुभयो, कोहीले आफैले घरमा गएर बिजनेस गर्ने कारणले जानुभयो, त्यस कारणले।
जुन बेला चाहिँ यो ठाउँमा केही थिएन, तपाईँले बिरुवा रोप्ने काम गर्न आउनुभएको थियो। अहिले पनि नेपाली साथीहरू त्यसरी काम गर्दा रहेछन् यो फर्ममा। त्यति बेला तपाईँको कमाइ र अहिलेको कमाइको तुलना गर्दाखेरि बराबर हो कि अहिलेकाहरूले कम पाउँछन्?
नै सर, अहिले त धेरै फेसिलिटी छ। पहिला त हामीले 1,20,000 त्यसरी तिरेर आइयो, बेसिक थियो 400-500, अहिले त 60-70 हजारमा आउँछन्, 1000-1100 बेसिक छ। अहिले त धेरै सुविधा हो नि त मेरो लागि त यहाँ हुनु अहिलेको लागि त।
अहिले त पैसा पनि घटिरहेछ मलेसियाको।
अहिले सर पैसा त घटेछ, तर कस्तो भन्नुहुन्छ भने हाम्रो नेपाल सरकार नै अब नेपाललाई 1108 घन्टाको भन्ने छ गरे होइन, त्यो त हामीलाई पनि थाहा छैन, आफू पनि घर नगएको अब धेरै भयो, अहिले पासपोर्ट आएको छैन, अब पासपोर्ट आएपछि जानु पर्ला होइन। तर खास भन्नु हुनुहुन्छ भने क्यामरुन हाइल्याण्डमा यस्तो छ, हाम्रो फेरि आफै पकाउनु पर्दैन, सब्जी किन्नु पर्दैन, लेबी तिर्नु पर्दैन, सबै सुविधा भएको कारणले बेसिकली कम छ। किनकि खाना बनाउनु पर्दैन, चामल किन्नु पर्दैन, सब साहुले नै दिन्छ होइन। अब सागसब्जी पनि आफ्नै गार्डनमा छ, त्यो पनि खानै पाइयो होइन। त्यसपछि साहुले हप्तामा दुईचोटि कुखुरा, दुईचोटि माछा, अरू दिन अन्डाहरू दिन्छ होइन, नखानेलाई अब भेजिटेबल।
नेपाली कामदार र अरू देशका कामदारको तलब सुविधा एउटै छ कि फरक छ?
प्रत्येक प्रत्येक मान्डोरहरूको अलग अलग सेलेरी छ। जस्तो तपाईँले यो ब्लक हेर्नुहुन्छ, अब तपाईँसँग काम गर्ने अब 7 जना छन् होइन एउटा ब्लकमा भनौँ भने त्यसको मान्डोरको केही धेरै हुन्छ। नेपालीहरू 80,000मा आछ, यो बङ्गालीहरू 3,50,000 तिरेर आछ यही कम्पनीमा। सेलेरी सेम नै हो, एउटै हो, काम एउटै हो। अहिले हाम्रो जस्तो नेपाल र क्यामरुन हाइल्याण्डमा अहिले कलिङ भिसा छैन, अहिले बङ्गाली आज 40 जना 3 लाख दिएर आछ, उहाँको बङ्गलाको 3 लाख। तर हाम्रो नेपालीहरू यही कम्पनीमा 60-70 हजारमा पनि आउनुहुन्छ।
अहिले त फ्री भिसा फ्री टिकटको कुरा छ, तपाईँलाई त्यो पनि जानकारी होला।
फ्री टिकट फ्री भिसा भन्ने सर यस्तो हो, कस्तो भन्नुहुन्छ नि, हाम्रो साहुले पनि पहिला फ्री भिसा फ्री टिकटमा मान्छे ल्यायो। कस्तो भन्नुहुन्छ नि, उहाँ मेडिकल गर्ने खर्च, त्यसपछि यहाँ आएर मालिकले 3 महिनाको सेलेरी काट्ने 1500, म्याक्सिमम् नेपालको 30-35 हजार भनौँ होइन, त्यो भन्छ। तर भनाइ मात्रै हो, फ्री टिकट फ्री भिसा त्यस्तो त थाहा छैन। तर यो कम्पनीमा पनि आजभन्दा 4-5 वर्ष पहिला साहुले धेरै पैसा पहिला पठाइदिने, त्यसपछि मान्छे आउने त्यो भनी गरेछ।
15 वर्षसम्म चाहिँ तपाईँलाई के कुराले यही कम्पनीमा अल्झाइरह्यो?
केही कुरा भन्नाले सर, एक त मेरो कुनै समस्या छैन है। धेरैले त भन्छ विदेश गएको मान्छेहरू केटीमा उतैतिर बिहा गरेर बस्यो होला यताउता भन्छ होइन। मेन कुरा के भन्नुहुन्छ भने म अब घरमा गएँ होइन, मेरो आमा बाबु त बित्नुभयो, तर पनि म पहिलोचोटि गएर आएँ, मेरो पासपोर्ट सिद्धिएको थियो। त्यसपछि मैले अब अन्त काम गरौँ कि यहीँ गरौँ भनेर साहुलाई सोद्धाखेरि तेरो पासपोर्ट बन्छ यहीँ बस भन्यो। 10 वर्ष बित्यो। 10 वर्ष बितेपछि यो मलेसियाको नियम छ 10 वर्षपछि धेरै बस्न नपाइने। त्यसो हुँदाखेरि त्यो पासपोर्टलाई के गर्यो भने साहुले, म अन्त जाने प्रोसेसमा थिएँ, यहाँको पासपोर्ट बनाएर मलेसियाको। साहुले के भन्यो भने ठिकै छ यहाँको पासपोर्ट नयाँ बना, त्यसपछि घर जालास्। पासपोर्ट बनायो हेर्नु सर, 4-5वटा मैले बनाएँ होइन, उहाँ कोलम्पुर गएर पनि एम्बेसीमा बनायो, सहयोग गरियो। अहिले आएर के भयो भने त्यो पासपोर्ट काम लागेन। अहिले मलेसियामा यस्तो छ सर सिस्टम, कम्प्युटरमा औँलाले ओदिने होइन, साइन गर्ने, तपाईँ जहाँ गए पनि क्यामेरामा क्याच हुने कम्प्युटरमा। त्यसो हुँदाखेरि त्यो पासपोर्टको लागि रोकिएछ, किनकि म मात्र होइन, मसित काम गर्ने साथीहरू पनि हुनुहुन्छ 10-12 जना, कोहीको आयो। अब यो पासपोर्ट बनाएपछि फेरि हेर्नु मलेसिया तपाईँ जुन जुन ठाउँ गए पनि केही छैन, तर त्यो पासपोर्ट आएन। यदि म जान पर्यो भने म 7 वर्ष फेरि मलेसिया आउन पनि पाउन्न, कुनै देश जान पनि पाउन्न, किनकि त्यो चपमा मलेसिया गभर्मेन्ट ल्याइदिन्छ कि यो यस्तो कुनै काण्डले केही गर्दा गएको हो, त्यस कारणले बस्न मजबुरी छ।
नेपालीको अवस्था कस्तो देख्नुहुन्छ?
पहिला त धेरै नै नराम्रो थियो, कोही साहुहरूले सेलेरी दिने कसैले नदिने होइन। एक त नेपाली साथीहरूको पनि एउटा भनाइ छ, आउने कामको लागि आउनुभएको, अब यहाँ जस्तो गर्ल्सहरू नखोज्ने, दारू रक्सीहरू नपिने, कस्तो हुन्छ भने विदेश भनेको यस्तै हो, एक्लै बाटोमा हिँड्दाखेरि पनि कसैले लुटपाट गर्छ। कोलम्पुरतिर हेर्नुहोस् धेरै साथीहरूको ज्यान जान्छ, किन भन्छ भने लागु सेवन गरेर होइन, त्यस्तो रक्सी जाँड खाएर बाटोमा हिँड्दाखेरि अब अर्कै स्टाइलले हिँड्दाखेरि लुट्ने बानी छ। तर यो क्यामरुन हाइल्याण्डमा त्यस्तो छैन सर, तपाईँ राति जानुहोस्, 1 बजे हिँड्नुहोस्, 10 बजे हिँड्नुहोस्, कसैले तपाईँलाई केही पनि गर्दैन।
त्यो सुरक्षाको कुरा भयो, सुत्ने ठाउँ बस्ने ठाउँको पनि त्यस्तै समस्या, खानेकुराको पनि समस्या, बिजुली पानीको पनि समस्या। त्यस्ता नेपालीहरू यहाँ बस्छन् कि बस्दैनन्? कस्ता ठाउँमा आउँछ?
पहिला सर बस्नुहुन्थ्यो होइन। अहिले कस्तो भन्नुहुन्छ नि, यो क्यामरुन हाइल्याण्ड पनि विकसित भएको त्यति धेरै भएको छैन। किन भन्नुहुन्छ नि, यहाँ हामीहरू आउँदा पनि बिजुलीहरू थिएन, जेनेरेटरले काम गर्नु पर्थ्यो होइन, जेनेरेटर बालेर। तर यो भनेको एउटा दुर्गम हो, जस्तो तपाईँले अब रोल्पा रुकुम भन्नुहुन्छ होइन, अहिले पनि विकसित हुँदैछ। त्यस्तै क्यामरुन हाइल्याण्ड मलेसियाको सबभन्दा थर्ड क्लास जग्गा हो, तर यिनीहरूले अहिले यस्तो गार्डन बनायो कि अहिले 1 नम्बरमा आउँदैछ। हेर्नुहोस्, यो सागसब्जीको कारणले नै यो क्यामरुन हाइल्याण्ड प्रख्यात भएछ।
यहाँ थुप्रै खालको प्रविधि हामीले देख्यौँ, अनेक खालको सागसब्जी फलफुल फलाएको देख्यौँ।
हजुर हजुर।
यो प्रविधि नेपालमा लगेर प्रयोग गर्न सकिने अवस्था छ?
सर तपाईँले अब ठाउँ हेर्नुहोस्, सेम नेपालको जस्तो छ होइन, तर यहाँको हर खेती नेपालमा गर्न सकिन्छ। टमाटरहरू भयो, हामीले यहाँ काँक्रालाई खिरा भनिन्छ, जस्तै स्ट्रबेरीहरू भयो, तर हर कुछ हुन्छ वहाँ। यहाँ जो साग तपाईँले देख्नुभयो वहाँ उत्पत्ति गर्न सकिन्छ।
तपाईँले त उत्पादन गर्नेदेखि लिएर प्याकिङ गर्ने, बजारमा पठाउनेसम्म काम गर्नुहुन्छ।
हजुर, म सुरुमा त के गर्नुहुन्छ, अब नयाँ मान्छे भाषा पनि नजानिने होइन, यहाँ मलाय भाषा चल्छ या इङ्ग्लिस होइन। तर सुरुमा त गार्डनमै काम गरियो, अब गर्दा गर्दै अब प्याकिङमा आइयो, प्याकिङबाट अब सप्लाईमा यताउता। यो पाँच जस्तो हो, तर पाँच होइन, लिक मास्टर। यो काइलन हेर्दाखेरि फुलकोपीको जस्तो छ। उहाँ मोटर स्टार्ट भएपछि पानी आउँछ। तपाईँले 5 मिनट दिने हो कि 6 मिनट दिने हो, 7 मिनट दिने हो। यो जापानिज टेक्नोलोजी। स्ट्रबेरी यो लेट्युस सलादको रूपमा प्रयोग हुन्छ।
नेपालमै काम गर्न सकिन्छ यसरी
सबभन्दा ठुलो पुँजी हो होइन। यदि पुँजी छ भने तपाईँको हातमा, तर नलेज छ मसँग, पुँजी हुनु पऱ्यो नि त, सिप भएर पनि होइन, त्यो हो कुरा।
सिप भएर पनि? कस्ता सिप भएको मान्छेले चाहिँ यस्तोमा आउँदाखेरि चाहिँ सजिलो हुन्छ नेपालीहरूलाई?
सर कस्तो भन्नुहुन्छ भने यहाँ आउँदा त सिप अब नेपालमा भने अब त्यही धान गहुँ मकै कोदो गाउँघरतिर होइन, अब यहाँ त्यो हुँदैन है। तर यहाँ त अब यो जापानिज टेक्नोलोजीदेखि भएको होइन सब्जी त, तर हाम्रो पनि गाउँघरमा पानीको सुविधा भयो भने हाम्रै गाउँघर मलखातले पनि यो सागसब्जी सब गर्न सकिन्छ।